नमस्ते, म देवीराम खनाल। विशेष त लोकतन्त्र प्राप्ति पछाडि विगत 35 वर्ष यता यो देशलाई, नेपाली जनतालाई, यो देशलाई, यो मातृभूमिलाई बलात्कार गरेर, छिनाझप्टी गरेर, लुछाचुँडी गरेर, लुटेर, छिया छिया पारेर खाएका शासन सत्ता सञ्चालकहरूको रवैयाले आजित भएर यो देश र देशवासीहरू, छिमेकीहरू, अब नयाँ युवा पुस्ता जेन्जीहरू लगायत सबै चाहिँ मतलब चाहिँ नि अत्यन्तै आक्रोशित भएको परिणामस्वरूप अहिले जेन्जीको आन्दोलन भयो, रेभोल्युसन भयो। एक अर्थमा मै हुँ भन्ने चाहिँ नि हामीलाई तोप पड्काएर पनि कोहीले केही गर्न सक्दैन, हल्लिन्न हामीहरू भन्ने जस्ता चाहिँ नि, जस्तो केपी ओलीको शासन सत्ता लास्टको ले 24 घन्टाभित्रै थेग्न नसकेर रिजाइनेसन गरेर बहिर्गमन त हुनु पर्यो। नेपाली जनतामा अलिकति अब यिनीहरूले चाहिँ जुन छिनाझप्टी गरेर चाहिँ नि लुटेर देशलाई चाहिँ खोक्रो बनाएर खाइरहेको थिए, यिनीहरू पलायन भए। अब नयाँ आशा, नयाँ का किरणहरू, आशाका किरणहरू जनमानसमा अलिकता पलायो कि चाहिँ नि अब उनीहरूलाई विस्थापित गरेर आएको सरकारले चाहिँ नि कमसेकम अब चाहिँ नि केही मलमपट्टि गर्ला, यो विकृतिहरूलाई चाहिँ नि कमसेकम समाधान उन्मुख होला, होइन, नयाँपन लिएर आउला भन्ने जुन चाहिँ नि अपेक्षाहरू जनमानसमा पलाएको थियो, गरेका थिए जनताले, त्यो चिज मटियामेट अहिलेको सरकारको रवैया र एक्टिभिटिजबाट बिल्कुल निराशामा परिणत भएको छ। कि अझ कुरा के आइराखेको छ भने त यो त विगतको चाहिँ नि के अरे केपी ओलीको सरकारलाई विस्थापित गरेर आ सरकार भनेर आशावादी बन्या त केपी ओलीकै सिफारिसमा, प्रचण्डजीको भनाइअनुसार त केपी ओलीजीकै लिखत सिफारिसमा आफूले छोडेर जानुभन्दा पहिले यिनलाई प्रधानमन्त्री बनाउने भनेर लिखत सिफारिस प्रधानमन्त्रीलाई दिएपछि यिनी सुशीला कार्की प्रधानमन्त्री भयो कि भन्ने कुरा प्रचण्डजीले होइन उद्घोष गर्नुभयो। अब यदि त्यो सत्य हो भने यिनले चाहिँ नि नयाँ चाहिँ नि उसलाई चाहिँ नि जस्टिस दिन यिनले सक्ने कुरो आउँछ यो सरकारले। त्यसैले त रवैया त्यही त देखि पनि रहेछ। जस्तो यत्रा जनधनको क्षति भएर चाहिँ नि पलायन भएका, भाग्न होइन बाध्य भएका मान्छेहरूलाई चाहिँ ल्याएर संरक्षण गरेर सेफ ल्यान्ड आएर अवतरण गराएर मजासँग चाहिँ नि आफ्ना गतिविधि चर्का चर्का स्वरमा अब उन्मुख भएको देखिन्छ। अब वर्तमान प्रधानमन्त्रीले पनि ए केपी ओलीको त यति तारिफ गरेर देखेँ मैले, यस्ता बोल्ड मान्छे, यस्तो मान्छे, उस्तो मान्छे, राम्रो मान्छे, उहाँले बोलेपछि गर्ने मान्छे, म न्यायाधीश हुँदाखेरि पनि उहाँसित मेरो भइ नै राख्थ्यो कुराहरू, म यहाँ छु, केही पऱ्यो भने भन्नुहोस् भन्नुहुन्थ्यो, असाध्यै असल मान्छे भनेर तारिफ गरेका कुराहरू आउँछन्। जसले गर्दा आज देशले यो क्षति भुक्तिन परेको छ, त्यसमाथि त्यसलाई विस्थापित गरेर आएको सरकारले त त्यसमाथि रियाक्ट गर्ला, कमसेकम छानबिनमा ल्याउला, एक्सन गर्ला भन्नु त कहाँ छ कहाँ छ तारिफका कुराहरू आउँछन् भने जनताको आशामा त तुषारापात भयो त। के उही ढाके तिन पात भन्छ, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, कुनै किसिमको परिवर्तन छैन। अहिले त जाने मैले सुरुकै दिनमा थाहा पाएको थिएँ, मैले जो अब फना उठाइसके, अब यिनीहरूले चाहिँ नि झन् ठुला स्वरहरू गरेर हाबी भइसके, अब नियन्त्रण यो सरकारले गर्दैन कि भनेर मैले डे वानमा भनेको थिएँ। उनीहरू फिर्ता भएर आउँदाको दिन आज नभन्दै जस्टिफाइड भएर गइरहेको छ त्यही चिज। अब यसले चाहिँ नि जनतामा, देशमा नयाँपन ल्याउला, परिवर्तन ल्याउला, केही सुधार होला भन्ने अपेक्षा गर्ने ठाउँ कहाँनिर रह्यो र? अब चाहिँ नि जेनजीहरूका माग केही छैनन्, मेरो ड्युटी चुनाव मात्रै गराउने हो भन्न वर्तमान प्रधानमन्त्री सुशीला कार्की चाहिँ थाल्नु भएको छ। किन त्यो कुरा चुनाव गराउनु पर्ने आवश्यकता के? त्यत्रो चाहिँ नि बर्बादी गरेर त्यत्रा मान्छेले ज्यान गुमाएर के कालाई गुमाथे भन्दाखेरि व्यथिति विसङ्गति ज्यादा भयो, चर्क्यो। त्यसका लागि अब बोल्दाखेरि मुख बन्द गर्ने, सामाजिक सञ्जाल पनि मिडियाहरू बन्द गरिदिएको अवस्था रह्यो विगतको सरकारले। त्यसका विरुद्धमा अनि त्यसपछि चाहिँ विकृति हटाउनुको निम्तिमा गरेको आन्दोलन थियो नि, त्यो आन्दोलन दबाउनुको निम्ति भटभटाट छाती र टाउकोमा गोली हानेर चाहिँ मारेको छ भर्खरका युवा जेनजी विद्यार्थी अवस्थाका मान्छेहरूलाई। अनि अब त्यो पनि के त भन्दाखेरिमा बहुत बहुत सहज ढङ्गबाट सहज ढङ्गबाट जान दिएको छ। गेटमा त्यहाँ अन्तर्राष्ट्रिय सभा हल नजिकको चाहिँ गेटमा जाने बेलामा अब गेटमा गइसकेपछि बेथिति गरे भन्ने देखाएर ताकेर भडाभड गोली हानेर मारेको छ त्यहाँ। यो त सुनियोजित डिजाइनबाट हो नि, विगतको हो। यो सरकारको त ज्यान मारेर आएको थियो त्यो सरकारले पहिले सुरुवातबाटै, र चाहिँ 15 गते चैतको घटनाले पनि त्यो जस्टिफाइड गरेको छ। डिजाइन गरेर दबाउनुको निम्तिमा के के हत्कण्डा अप्नाउनु रहेछ भन्ने त्यहाँ पुगे पनि हुन्छ दृष्टि के अरे दृष्टान्तको निम्तिमा चैत 15। त्यस पछाडि अस्तिको पनि त्यही दृष्टान्त र त्यही अनुसारको अभिनय अनुसरण गरेर त्यही गतिले गरेको देखिन्छ। जान दिने, ज्यादती गरे भनेर ताकी ताकी गोली हान्ने। अब त कहिले लकपका कुरा, कहिले के, कहिले आदेश दिएका थिएनौँ, कहिले चाहिँ विदेशका मान्छेहरूको अथवा त्यो त पुलिसको गोली थिएन अथवा चाहिँ नि विविध किसिमको कुराहरू चाहिँ मतलब चाहिँ नि अहिले पूर्व प्रधानमन्त्री केपी ओलीबाट अभिव्यक्ति आउँदै गरेका छन्। अब यो सरकारले त्यो अभिव्यक्तिलाई अब चाहिँ नि सुनेर मात्रै बसेको छ, कुनै प्रतिक्रिया छैन। अब त बबुरो सबुरो गृहमन्त्रीलाई भन्न थालेका छन्, प्रधानमन्त्रीलाई चाहिँ यस्ता हाउबाट आएका चाहिँ नि सुशीला यस्ता हामी डराउँछौँ, हामी चाहिँ यिनले चाहिँ नाकाबन्दी गरेर हामी कहीँ भाग्नेवाला हौँ र देश चलाउने त हामीले हो, हाम्रो हामी, यस्ता कुरा केपी ओलीले चाहिँ ललकारेको कुराहरू छन्। अनि त्यति मात्रै त कहाँ हो र, अहिले चाहिँ छानबिन आयोग गठन गरिएको जुन छ त्यो छानबिन आयोगले ल्याएको कुराहरू हामी मान्दैनौँ, त्यसलाई किन मान्ने हामीले? केपी ओलीजीले भन्दै हुनुहुन्छ कायदा कानुन थिति विधि कुनै चिज नमान्ने, जबरजस्त चल्ने, मूर्खता गर्ने, दम्भ गर्ने कुराले त देशलाई कता लैजान्छ, के नतिजामा पुर्याउँछ? यो अराजकता निम्तिन त होला नि, भिडन्त हुने, उथलपुथल हुने, यो गर्न यो केपीजीको त चाहिँ यो मानसिकता त कस्तो रहेछ भनेपछि अत्यन्तै अत्यन्तै उग्र, अत्यन्तै चाहिँ मतलब चाहिँ नि कमसेकम चाहिँ देश हाँक्ने चलाउने मान्छेले नै त्यस्तो भइदिएपछि देश सुध्रिन्छ कसरी, होइन? उहाँले त पटक पटक देश चलाएको हो नि त प्रधानमन्त्री भएर, तर विकृति बढाएको, देश चलाएर समाधान निदानतिर गएन, सोलुसनतिर आएन, विकृति बढ्नेतिर गयो। अब त्यस्ता कुरा चार्ज त कति आए कति आए, तर त्यसको समाधान भएन। सर्वोच्च अदालतले बदर गरिदिएको छ उहाँले गरेका निर्णयहरू, त्यसमा इम्प्लिमेन्ट हुन्न। उहाँ त कस्तो भन्दाखेरि श्री 5 पनि होइन, श्री 5 भन्दा पनि कुनै कति श्री जस्तो पो भयो त, उहाँले त कायदा कानुनै केही नलाग्ने, संविधानले चाहिँ दिएको छ। अब उहाँका संयन्त्रहरू सरकारका जुन थिए उनीहरूले उहाँप्रति चाहिँ एक्सन, अब उहाँले त चलाकी कति गर्नुभयो, आन्तरिक राजस्व विभाग होइन, त्यसपछि चाहिँ त्यहाँबाट राष्ट्रिय अनुसन्धान विभाग होइन, यस्ता यस्ता निकायहरूलाई होइन, यस्ता यस्ता निकायहरूलाई त आफ्नो अन्तर्गत लग्नुभयो, गृह मन्त्रालय अन्तर्गत थिए, आफ्नो अन्तर्गत लगेर आफूले गरेको कुराहरूमा छानबिन नगर्नु, क्वेसन नउठाउनु, यही त होला नि उद्देश्य के हो त? नत्र यदि सकारात्मक उद्देश्य थियो भने परिणाम के आयो त, होइन? ती कुराहरूमा चाहिँ नि के अरे आफ्नो अन्तर्गत लगेर अलि चाहिँ नि विकृतिजन्य कुराहरूलाई अझै चाहिँ नि तगडा तरिकाले चाहिँ नि समाधान अथवा चाहिँ तिनलाई मतलब नियन्त्रण निराकरण गर्न खोज्या भए त नतिजा आउँथ्यो। झन् बढेर गयो भने त नबोल तिमी मेरो अन्तर्गत बस, म जथाभावी गर्छु, तिमी नबोल मेरा विषयमा, यही चिज देखा पर्यो। भन्दाखेरि उहाँको मानसिकता कति विकृत मानसिकता छ, उहाँले देखाइरहेका कुराहरू यस्ता देखिन्छन्। अब उहाँले चाहिँ नि लो जस्तो देखिए जे गरे, तर चाहिँ यत्रो भुक्तमान भुक्तेर पनि अब कमसेकम चाहिँ नि सोचेर अब चाहिँ नि करेक्सन गरेर अलिकति देशलाई निकास दिउँ, उत्तरार्धमा आइसक्यो, अब चाहिँ के अरे भनेर भन्ने किसिमको सोचाइ पनि उहाँमा रिभ्यू पनि गर्नुहुन्न क्या उहाँले त। उहाँले त मान्दिनँ म, आयोग पनि मान्दिनँ, कसैलाई प्रधानमन्त्री मान्दैन, देशलाई मान्दैन। हिजो किन पुच्छर सेपेर भाग्न पर्यो त राजीनामा दिएर बस्नु पर्थ्यो अरे यहीँ भिडेर, होइन? अब मौका त्यस्तो आउने रहेछ भन्ने इतिहासबाट पाठ पनि नसिक्ने त्यस्तो अवस्था आयो नि। नटेरेको कुनै किसिमले चाहिँ नि आफूले नटेरेको कुराहरूमा पनि आखिरमा चाहिँ नि अब बढी भयो भनेदेखि के हुने रहेछ भन्ने नतिजा त देख्यो। अब त्यसपछि त्यहाँबाट फेरि पनि हेट्रिक चलाएर अब चाहिँ आफूलाई सपोर्ट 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 उ गर्ने खालको अब संयन्त्र बनाएको छ। अब यो त यो अहिलेको सरकारले कुनै नतिजा निकास जनतालाई अब जेनजीहरूलाई विशेष गरेर को माग अनुसार एड्रेस गर्ला भन्ने कतै कल्पना गर्न नसकिने स्थिति भयो। किनभने अहिलेका संयन्त्रहरूले अब चाहिँ नि लौ जाहेरी समेत पर्दाखेरि कुनै कुनै चाहिँ किसिमको चाहिँ बाधा व्यवधान अडचन छैन। ज्यान सम्बन्धी चाहिँ जाहेरी पर्दाखेरिमा छानबिनमा ल्याएर होइन काम कारबाही अगाडि बयान लिनेदेखिबाट काम कारबाही अगाडि बढाउनलाई कुनै बाधक छ? केही पनि छैन। कानुनी विज्ञहरूले पनि भने सुन्दछु म, केही छैन। तर यिनीहरू ब्याक छन्, पुलिस ब्याक छ। छानबिन अब उसले चाहिँ पठाउँछ, जा उता पठाउँछ, अब छानबिन आयोगमा जा भन्छ। छानबिन आयोगले फौजदारी कुरामा छानबिन गर्ने अधिकारी भने त, अधिकार भने त प्रहरीलाई नै हो, उनीहरूले नै गर्ने हो, यता फिर्ता गर्छ। खेल खेलेका छन् यिनीहरू त। भन्नाले एक्सन छैन, कुनै जेन्युनतिर जान सकिरहेको छैनन्। किनभने अब संयन्त्रहरू जस्तै भनौँ न भातृ संस्था जस्ता भएको छन् नि त। पुलिस प्रशासनका निकायहरू पनि विगतका पार्टी सञ्चालन गर्ने, देश सञ्चालन गर्नेहरूले यस्तो किसिमले चाहिँ उनीहरूलाई उभ्याइसकेका छन् कि भातृ संस्था जस्तो आफूलाई चाहिँ नि प्रतिकूल हुने कुनै किसिमको नगर्ने, आफ्नो अनुकूलै गर्ने खालको र नेचरै बनाइदिएका छन्। अनि अहिले आएर यो एकाएक परिवर्तित अवस्थामा एक्सनमा उत्रिन धौ भएको छ पुलिसलाई पनि, किनभने त्यही पुरानो संयन्त्रले अहिले स्थापित गरेका छन् यिनीहरू हो नि, यो प्रहरी यिनीहरू निकायहरू पनि। त्यो हुनाले उनीहरूको नेचर चेन्ज हुन धौ भएको छ। अब रह्यो त्यसलाई चाहिँ प्रयोगमा लिएर आउने भनेको प्रधानमन्त्री वर्तमान सुशीला कार्कीलाई विगतकै प्रधानमन्त्रीको सिफारिसमा, केपी ओलीको सिफारिसमा भएको भएपछि उनको प्रतिकूल गर्ने कुरा भएन, आरक्षण गरेर राखेकै छ, एकदमै चाहिँ प्रशंसाको कुराहरू आइराखेकै छ। भनेदेखि यो सरकारबाट सकारात्मक रिजल्ट आउने अपेक्षा गर्ने ठाउँ म देख्दिनँ। अब रह्यो कुरा, अब यहाँ त के त भन्दाखेरि जाहेरी चाहिँ नि यत्र हत्या भएको छन् लौ यिनले चाहिँ भनेर जेन्जीहरूले, जेन्जीको आन्दोलनले यो सरकारलाई स्थापित गरे हो। यो के अरे जाहेरी यो जेन्जीहरूले दिने बेलामा अब चाहिँ अब यो सरकारले मुभ गराएर प्रहरी प्रशासन सबै निकायहरूलाई अब त्यो जाहेरीलाई सुनवाई गर्नेतर्फ उन्मुख गराएको पनि यो सरकारले देखिएन। फेरि अब उतातिर प्यारलल्ली अब त के त भन्दाखेरिमा अब चाहिँ नि जेन्जीहरू माथि अथवा अब सुदन गुरुङ, अब जेन्जीहरूलाई हुन त अब सुदन गुरुङ जेन्जी होइन, त्यहाँ चाहिँ नि जेन्जीहरूको आन्दोलनमा पानी वितरण गर्न गएको मान्छे एउटा एनजिओ चलाउने मान्छे रहेछ। अब उसलाई चाहिँ के अरे उसले अगुवाई गर्यो भनेर उसलाई र बालेन शाहले अहिलेको सरकार निर्माणको कुरामा बालेन शाह फस्या रहेछ। अब सिफारिसमा अरूकै सिफारिसमा भएको रहेछ, बालेन शाहलाई प्रस्ताव गरे जस्तो, तर बालेन शाहले म गर्दिनँ भनेर सुशीलाजीलाई चाहिँ के अरे सपोर्ट गरे जस्तो देखा परिरहेको थियो त्यो बेला, तर फस्या रहेछ। आज उसै यही सरकारले त्यो वातावरण क्रिएट गरेको छ कि के अरे के त भन्दाखेरि बालेन शाह विरुद्धमा पनि जाहेरीको कुरा आएछ, सुदन गुरुङ र बालेन शाहको विरुद्धमा। अब यो के त भन्दाखेरि प्यारलल्ली अब रमेश लेखक र चाहिँ के अरे केपी ओलीको विरुद्धमा परेको जाहेरी, उता सुदन गुरुङ र बालेनको विरुद्धमा परेको जाहेरी म्याच फिक्सिङ गर्ने, तिमीहरू पनि ब्याक हो, हामी पनि ब्याक हुन्छौँ, अनि त जस्टिस त समाप्त। अब यो जाहेरी सुदन गुरुङ र बालेनप्रतिको जाहेरीको तुक र उद्देश्य मैले बुझ्न सकिरहेको छैन। किनभनेदेखि यिनीहरूले चाहिँ नि यिनीहरूमा जसलाई दिए पनि भयो नि जाहेरी, जसलाई जाहेरी दिन्छ त्यसलाई लिने त के कारणबाट बालेनले कहाँनिर गएर उत्पात मचायो, कहाँनिर गएर चाहिँ नि क्षति आगजनी गरायो, कहाँनिर गएर विध्वंस गर्यो, बालेनमाथि के को जाहेरी हो? बालेनमाथि पानी बाँड्न गएको सुदन गुरुङको माथि पनि के को जाहेरी हो? जसले चाहिँ के अरे चाहिँ आफूतिर सुई सोझाउँछन् त्यसको सुई भाँचिदिने, त्यसलाई चाहिँ उल्टो क्लेम गर्ने, एक्सन गर्ने, यो विगतको सत्ता सञ्चालकहरूको यो चाहिँ नि बिहेभियर, एउटा नेचर डेभलप भएको छ। त्यही गर्दा रहेछन्। रविलाई त्यही गरे, रविले चाहिँ के अरे सारा चाहिँ नि अब विकृतिहरूलाई चाहिँ नि औँल्याउने बेलामा आफै मिलेर चाहिँ त्यसलाई चाहिँ लएर जाल प्रपञ्च गरेर अहिले चाहिँ त्यो विभिन्न दुःख दिए अवस्था छ। अब अहिलेको सरकारको सुशीला कार्कीले पनि त्यही यसलाई दुःख दिएको छन्, यहाँ त्यहाँ उहाँ त अचम्मको नाटकीय हुनुहुँदैछ। स्वर मिलाएर वडा चाहिँ के अरे के त भन्दाखेरि त्यसका पक्षमा, रविका पक्षमा वकालत त गर्नुहुन्थ्यो नि हिजो त बोलेर, आज चाहिँ त्यहाँबाट चाहिँ अनि सरकारमा गइसकेपछि त्यसको विषयमा त अब उल्टामुखी हुनुभएको छ। जसको सिफारिसमा गयो, जसले हाले हो रविलाई, त्यसले चाहिँ बना प्रधानमन्त्री कहाँबाट गर्छ? त्यो पो रहेछ कुरा त। अब उल्टो बालेनको पनि सपोर्टमा प्रधानमन्त्री हुनुहुन्छ, अब बालेनलाई पनि मुद्दा हाल्न आएको छ, त्यस विषयमा डिफेन्स लिनुहुन्न। हामीलाई लागेको छ के गरेको छ बालेनले, आखिरमा राम्रो काम गरेर गएको थियो मान्छेले बालेनले त। बालेनले चाहिँ नि यो अहिलेको घटनामा बालेनले के गरेको छ, के कारणबाट जाहेरी जाने हो बालेनलाई? यो आफ्ना विषयमा गलत औँल्याउनेलाई जतिलाई ठेगाने लाउने हो, सजाय नै गर्ने हो, सबै भनेपछिलाई यो त बेतुका कुरा भयो। देश यसरी बर्बाद गर्ने काम भयो। अब त म त देख्दैछु, अब सक्छ भने आर्मी चाहिँ जाग्न पर्यो, नेपालको आर्मीले अब चाहिँ जाग्न पर्यो। यो हुन्न, यो व्यथिति बढेरै जाने। अब चाहिँ अलिकति औँले भनेर सद्य गर्छु भन्नेलाई त चाहिँ के अरे प्रपञ्च गरेर चाहिँ ठेगाने लाउने किसिमकोमा जान्छ। जो आउँछ जोगी कानै चिर्या भने जस्तो उसैको सिफारिसमा आउने अहिलेको सरकारले पनि के त भन्दाखेरि त्यही रवैया देखायो, कहाँनिर देखायो त? एउटा एक्सन केही जेन्जीको माग सम्बोधन गर्ने कुरा पनि देखान्न, जुन इस्युबाट आएको हो। अब जहाँ चाहिँ यत्र ऊ भएको छन्, के अरे यत्र ज्यान गएका छन्, यति यति अन्ध अपाङ्गहरू भएको छन्, तिनीहरूको चाहिँ नि गराउनेलाई उनीहरूले आफैले गरून् वा नगरून्, तत्कालको चाहिँ सरकारमा रहेका सञ्चालक गृहमन्त्री प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्दैन? कमी कमजोरी कसरी भयो त? त्यो कसले गरायो त? जिम्मेवारी त लिनुपर्छ क्या। त्यो हुनाले यो सरकारले त्यो पनि भन्न सक्दैन। भन्दाखेरिमा यो चाहिँ के त भन्दाखेरि यो जस्टिस हुने देखिएन अहिले आएको सरकारबाट पनि। अब बिचरा गृहमन्त्री बबुरो बालेनको सिफारिसमा गृहमन्त्री भएको, अब प्रधानमन्त्री केपी ओलीको चाहिँ के अरे मतलब चाहिँ सिफारिसमा बने कि प्रधानमन्त्रीले गृहमन्त्रीलाई चाहिँ नि, अब गृहमन्त्रीले प्रधानमन्त्रीको अनुकूल गर्नु पर्यो, त्यहाँ टिममा बसिसकेपछि उसले के गर्नु सक्छ? अब बालेनमाथि पनि अब के अरे उसले जस्टिस गर्न सक्दैन। गृहमन्त्री त बबुरो त भनिहाल्यो नि त केपी ओलीले, बाबु तिमी त चाहिँ के जाने छौ र, अनि गृहमन्त्री बाबु अब चाहिँ धेरै छचाउनु नि होइन, धेरै चाहिँ नि मच्चिने होइन। अनि अब त्यस्तो पो छ यहाँ त उपदेश त गर्ने निकाय देश चलाउने बागडोर सम्हालेको गृहमन्त्री प्रधानमन्त्रीहरूलाई त उपेक्षा एकदम उपहास गरेर उहाँले चाहिँ ललकारेर त्यस्तो भन्नुहुन्छ। भनेपछि यो सिस्टम, यो विधि, यो संस्कार अब जब आयोगका कुरा मान्दैन भन्नुहुन्छ, विधिवत तरिकाले छानबिन गरेर लजिकल प्रमाणित भएको कुरा मान्न पर्ने होइन, मान्न पर्ने कि नपर्ने? उहाँ कुन सा कानुनभन्दा माथिको मान्छे हो र? संविधानले चाहिँ नि कानुनभन्दा माथि कसलाई बनाएको छ? सबै संविधान अन्तर्गत हो नि त। भनेपछि त्यसलाई ललकार्न पाइन्छ? उहाँलाई त अचम्म छुट पो छ, जे भने भएको छ, जे गरे भएको छ होइन, छुट पो छ जे गर्न पनि। अब यो कसरी सङ्लिन्छ? सँगाल्नको लागि त कमसेकम आत्मसात गर्नु त अलिकति पर्छ नि। यस्ता घटना भयो भोलि फेरि दोहोरियो भने के हुन्छ स्थिति भन्ने पनि सोच्नुपर्छ। दोहोरिँदैन भन्ने छ र आक्रोश, जनआक्रोश भन्ने कुरो त हिजोको चाहिँ नि दृष्टान्तले त देखायो नि त, एकाएक उर्लेर आउँदो रहेछ। अब सबैलाई चाहिँ पिरोल्ने किसिमको काम भएपछि त सबैले जगाउँछ नि, सबै जाग्छ नि। आज ती चाहिँ नि एउटा छोरो थियो, मारिदियो विगतको चाहिँ सरकारले, गृहमन्त्री प्रधानमन्त्री यिनलाई कारवाही गर भनेर चाहिँ नत्र भने म आत्महत्या गर्छु, उनका गार्जियनहरू बोल्दैछन्, मेरो जीवनको सहारा गुमाइदियो होइन, निहत्ता एउटा चाहिँ नि मेरो बच्चालाई सन्तानलाई यस्ता कुरा गरिरहेका छन्। अपाङ्ग भएका हस्पिटलकाले त्यस्तै कुरा गरिरहेका छन्। तर यो सरकार तिनलाई मलम लगाउँछु, तिनलाई जस्टिस दिन्छु भनेर आले उल्टो चाहिँ आरक्षण गरेर राखेको छ, उनीमाथि क्वेसनसम्म गर्दैन, छानबिनमासम्म ल्याउन्न होइन। भनेपछि यो त चाहिँ के त भन्दाखेरिमा एक थान प्रधानमन्त्री, एक थान प्रधानमन्त्रीको चाहिँ फोटो झुन्डाउनको लागि रहर त्यत्रो रहेछ त। नाटकीय ढङ्गका कुरा पहिला चर्का गरेर त्यसपछि उनीको सिफारिसमा गएर उनी अब फरक्क फर्केर उनलाई चाहिँ आरक्षण, जसले अन्याय भएको छ तिनीमाथि कुनै किसिमको न्याय दिएको देखिएन अहिलेसम्म। यो प्रधानमन्त्रीको रवैया त्यस्तो देखा पर्यो नि त। कसरी केले रोक्या छ? कुन कानुनले रोक्या छ? छानबिनमा लिएर आउनुको लागि कानुन बाधा पनि रहन्छ छैन। यत्रो चाहिँ उ भएको छ, त्यस बेलाका जिम्मेवारमा बसेका मान्छेहरूलाई कानुनी छानबिनको दायरामा लिएर आउनलाई त आपत्ति रहन्छ नि। छानबिनबाट भोलि चाहिँ नि अब विविध कुराहरू आइरहेछन्, अब त विविध कुराहरूतर्फ अब समीक्षा गर्दाखेरिमा के सिद्ध हुन्छ त्यो यदि चाहिँ नि सिद्ध भए अनुसार जाने हो नि त, गलत तरिकाले चाहिँ नभएको कुरातिर लग्ने त होइन कसैले पनि होइन। त्यो भएन त्यो गर्नै नपर्ने भने त हुन्न नि। यत्र उ भइसकेपछि यत्र आक्रोश छन्, यत्र मान्छे मरेका छन्, यत्रो छ, त्यो भएर यो सरकारले गर्ने रवैया ल्याइन, एक महिना नागिसक्यो, गर्ने रवैया ल्याउँदै ल्याएन। आशा चाहिँ नि मरेर गए नेपाली जनताको। मैले देख्दाखेरिमा यत्रो विकृति बढ्दै गइरहेछ, फेरि यथास्थितिमा फेरि उनीहरूलाई अब दलहरूले भाग नलिएर हुन्न, दलहरूले चुनावमा आउनु पर्यो। अब त उनलाई गोच्यार गरेको छ अहिलेको सरकारले, प्रधानमन्त्रीले, तपाईँहरू आइदिनुहोस्, ध्यान दिनुहोस्।
दलहरूका मान्छेमा चाहिने जुन अराजकता विकृति होइन, त्यो सारा गर्नलाई त ठेगान पो लाउनु पर्यो, दललाई ठेगान लाउने होइन नि। दल सञ्चालकहरूले चाहिँ त्यो गरे नि हिजो जुन त्यो इस्यु हो नि त। दलमाथिको ब्यान्ड गर्ने इस्यु त होइन। दलहरूले त भाग लिन्छन् लिन्छन्, तर दलहरूमा उठेका विसङ्गति आज दलकै भित्रबाट यी अगुवा नेतृत्वहरूलाई अहिले केपीलाई पनि तपाईँ अब बहिर्गमन हुनुहोस् नेतृत्वबाट भनेर एमालेमा अष्टलक्ष्मी शाक्य जस्ता होइन, प्रदीप घिवाली जस्ता, युवराज घिवाली जस्ता यिनीहरूले चाहिँ प्रस्ताव राखे लिखत रूपमै भन्ने कुरो आएको छ नि। आजित कति भएको छ त्यहाँ नेतृत्वबाट भन्ने कुराको दृष्टान्त फरक फरक इतिहास कोट्याएर हेरे हुन्छ, बहुत आजित भएको छ त्यहाँ चाहिँ, मतलब चाहिँ यति छ। अब अरू देशका जनताको त कुरै छोडौँ, अब पार्टीभित्रै घर परिवारभित्रै त्यो भएको छ त्यहाँ होइन। अब शेरबहादुरजीको त्यही हो, शेरबहादुरजीको त्यही हो, 35 वर्षदेखि चाहिँ नि अब उहाँको मात्रै अनुहार देख्दा देख्दा पच्को उठ्ने भएको छ कार्यकर्तालाई पनि। अझ म पाइ चलिरहेछ, मैले चाहियो भन्नेमा हुनुहुन्छ उहाँ पनि। यत्रो घटना भयो, अब चाहिँ कमसेकम फ्लेक्सिबिलिटी, उदारता, कमसेकम एउटा बोलेर पनि हुन्छ क्या, धेरै हुन्छ। त्यो पनि त कहाँ देखिरहेछ त। अझै पनि चाहिँ नि के अरे सचिवालय बैठक डाक्ने, अब पनि लिडिङ गर्ने खालका कुरा रवैयाहरू सुन्नमा आउँछ। के भुक्तिन बाँकी छ अब? अब के भुक्तिन बाँकी छ? अनि त्यस पछाडि प्रचण्डजीको कुरा भनौँ, अब म अध्यक्ष रहेन संयोजक, संयोजक भने एक नम्बरको त होला नि। अझै पनि चाहिँ नि के त भन्दाखेरि उहाँको पनि अब कुण्ठा के देखिन्छ भने फेरि पनि पार्टीको बागडोर हातमै लिने, फेरि पनि देशको गर्छु। यो दिवा स्वप्न नदे मैले भनिरहेको छु कि यति आक्रोश छ, यति आक्रोश छ, जनआक्रोश देशभित्रको बाहिरको छिमेकीको सारा कुराहरूको यो तिनटाहरूप्रति यत्रो विकृति यत्रो देशमा चाहिँ नि यत्र यत्र प्रमाणित भइसक्यो क्या। यहाँ त चाहिँ नि ट्रकका ट्रक रुपियाँ पैसा धन पैसाहरू चाहिँ नि सारेको कुराहरू पनि आइरहेछ। त्यो चाहिँ आगलागी गराउनुभन्दा 2 दिन अगाडि के कुरा हो यो? अनि त्यत्र बङ्करमा पैसा राखेका कुराहरू आइरहेका छन्। के कुरा देखिरहेछन् नि त, त्यो त प्रमाणित छ नि दुनियाँले। अब होइन भन्न सक्छ? उत्तिखेर देखाएको छ त्यहाँ, त्यत्र घटना भएको भरि हो भन्ने, तर चाहिँ पैसा देखाएको भरि होइन भन्न मिल्छ र? उति बेला देखाएको छ भन्नाले अब त्यत्र त्यत्र रुपियाँ बाहिर लगेर अब अरबौँ रुपियाँ राखेको कुराहरू पनि आएको छ होइन कसैका। अब तिनी कुराहरू होइन छैन भनेर जस्टिफाइड गरे पनि त अवस्था रहेन। त्यो भने त सत्य रहेछ भन्ने भन्दाखेरि देशलाई त यो खोक्रो पारेको, देशलाई त बर्बादै गरेको कुरा देखिरहेका छ नि। अनि यत्रो रेभोल्युसन भएर अब चाहिँ आएको सरकारले ती कुराहरूलाई समीक्षामा ल्याएर एक्सनमा गर्ला भने उनलाई सेभ गरेर उनलाई फेरि चाहिँ एकदम अनुनय विनय तपाईँहरूले अब ऊ यथास्थितिमा चुनावै गराएर उनीहरूलाई बुझाउने खालको रवैया यो सरकारको प्रधानमन्त्रीको अभिनयले, अभिव्यक्तिले, व्यवहारले त्यही देखाउँछ भने कहाँनिर जस्टिस भयो त भन्दाखेरि उहाँ त नाटकीय हुनुहुँदो रहेछ। उहाँले नाटक गरेर चर्कास्वर गरेर चाहिँ नि यिनलाई कटघरामा ल्याउँछु भनेर बोलेर एकदमसम्म झन्डा बेरेर बाहिर चाहिँ के अरे चाहिँ त्यो जो जेनजीको आन्दोलनको बाहिर आँगनमा आएर त्यो बोलेर प्रभाव दिएर इम्प्रेसन पारेर ओहो हाम्रै रहेछन् यिनी त, यिनीप्रति गर्छन् यिनले भन्ने पारेर उनको समर्थन लिने। अनि त्यस पछाडि गएर अब प्रभाव त पऱ्यो नि त, आर्मीलाई पनि पऱ्यो त्यस्तो बोल्ने बेला, छरछिमेकीलाई पनि पऱ्यो, यिनले गर्छिन् कि त्यो न्यायाधीश भई प्रधान न्यायाधीश भइसकेकोमा यो किसिमको कुराहरू नाटकीय ढङ्गले प्रभाव पारेर आउनुभएको। किन यदि सत्य ढङ्गले गरे भए त एक्सनमा जे भनिएका थिए त्यो एक्सनमा गएको खै त। उहाँले त त्यसलाई त भुलाउनु भयो, सक्नुभयो। अब त उहाँलाई त विविध चार्जहरू गर्न लागेछन् प्रधानमन्त्रीलाई, मिडियाहरूमा देख्छु ठग यस्तो रहेछन्, नाटकीय रहेछन्, यहाँ त्यहाँ भन्छन्। नभन्दै उहाँको अभिनय एक्सनले त्यस्तै देखाउँछ, एक्सनै छैन, बिना एक्सन कसरी हुन्छ काम? त्यो भावनाले यो समाधान होला, यसले नतिजा ल्याउला, यो देश र जनतालाई चाहिँ नि अलिकति सुधारमा ट्र्याकमा ल्याउला, व्यथिति विसङ्गतिहरू कन्ट्रोल गर्ला, नयाँ युवाहरूलाई रोजगार सिर्जनाको बाटो खन्ला, गोरेटो बनाउला, त्यसपछि सबैमा आशा पलाउला र चाहिँ नि देशले चाहिँ नि थोरै भए पनि एउटा चाहिँ नि अगाडि बढ्नेतर्फ कमसेकम खाका बन्छ कि भन्ने जुन अपेक्षा हो त्यसमा तुषारापात भयो, निराशा मात्रै थप्यो। अहिलेसम्म एक महिनामा यो सरकारले गरेको कुनै छनक केही जातै देखिएन। खालि त्यत्र घटना घटाउनेहरूलाई सेफ लाइन ल्याएर भागा भाग गरेर चाहिँ गरेकालाई अब आएर चाहिँ सेभ गरेर उनको मनोबल वात्त बढाएर त्यसपछि ललकार्ने, अब उनीहरूलाई ललकार्ने पो छ अहिलेको सरकारलाई होइन, हाउबाट आयो सरकार यस्तो त्यस्तो। त्यस पछाडि गएर चाहिँ नि गृहमन्त्री बाबु फुच्चे यस्तो यस्तो हरे राम, यस्तो सरकारले चाहिँ नतिजा देला? हाँ, भएपछि व्यथिति सुधार होला? मनोबल त भत्तै बढी हो त। अब कारवाही छानबिन गरे यस्ताको मान्दैन छानबिन आयोगको पनि कहाँ रह्यो? अब उनका भातृ संस्था, उनका चाहिने युवा सङ्घ लगायतका अरू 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 पार्टीका पनि तपाईँहरू पनि सजग रहनुहोस्। तपाईँहरूले चाहिँ कमसेकम यो त अति भएन र के त्यस्तै अति गराउने हो र देशलाई? अब हिजो चाहिँ 23-24 को घटना पछाडि ए तपाईँहरूलाई धौ हुन्छ भने हामी आर्मी पठाउँछौँ, बाहिर देशकाले भनेका होइनन् र हस्तक्षेपमा पार्ने हो त, यो देश विलय गराउने हो त कहीँ। अब यस्तै अराजकता बढ्दै गयो भने कति दिन कति दिन अब बर्दास्त गर्छ? नेपाली जनताले गुहार माग्न पर्ने हुन्छ। यहाँकाले चाहिँ साथ दिन पहिले गुहार माग्छन् नेपाल आर्मीसित। आर्मी मैले त उहिले भने हो, आर्मीले चाहिँ नि कमसेकम केही समयको लागि लिएर ट्र्याकमा राख्नु ल्याउनु पर्यो, व्यथिति कन्ट्रोल गर्न पर्यो आर्मीले। अरूलाई अरू त मिलीभगत रहेछ त, जम्मै त्यही मिलीभगत। यो त डिजाइन गर्ने, त्यहाँबाट आफूले यसम्यानलाई ल्याएर राख्ने, त्यहाँबाट आफ्नो मोनोपोली, आफ्नो फेरि उही पुनरावृत्ति, बचे कुचेको पनि सक्ने कुरो भयो। यत्र त छ। अब यो छानबिन पनि मान्दैन भन्ने कुरा भयो भनेदेखिबाट यसले कसरी नतिजा दिन्छ? देश सुध्रिन्छ कसरी? यसका विषयमा यो अहिलेको चाहिँ नि यो के अरे अन्तरिम जुन सरकार सुशीलाजीकोमा भएको छ, उहाँहरूबाट कुनै माखो मर्ला, कुनै किसिमको जस्टिस होला भन्ने देखिएन क्या। उहाँहरूकै सपोर्टमा भारी छ, विगतकै सरकारकै सपोर्टमा। प्रचण्डको भनाइअनुसार केपीको सिफारिसमा भएको भन्नुहुन्छ। अनि कहाँ दिन सक्नुहुन्छ यहाँले? उहाँलाई उनीहरूलाई दिनुहुन्छ जस्टिस त। यहाँ त नाटकीय हुनु रहेछ त, होइन? भन्ने बेलामा एकदम कटघरामा ल्याउँछु भन्ने बेलामा जेनजीहरूको चाहिँ साथ सपोर्टमा जाने बन्ने प्रधानमन्त्री, त्यहाँबाट उनीहरूको सपोर्ट गर्ने जेनजीहरूलाई थानामा सुताउने, त्यो देखियो नि यहाँ त। अहिले एक्सर्साइज जुन भइरहेको छ, अलिकति जेनजीको प्रतिनिधित्व मन्त्रीमा ल्याउने हो कि भन्नेमा, त्यसमा पनि बडा एक्सर्साइज भइरहेछ। स्वर बुझिरहेछ, सबैलाई परीक्षण गरेर जसले आफ्नो एक्टिभिटीलाई सपोर्ट र साथ देला, यहाँ त छन् विभिन्न तह र तब्काका, तिनलाई ल्याएर विग्रह नहोस्, आफ्नो एक्सनमा साथ सपोर्ट रहोस्। आछन् नि अहिले चाहिँ अब संविधानमा आवश्यक तर्जुमा गरेर अब चाहिँ नि अहिलेको व्यथिति विसङ्गतिलाई कन्ट्रोल गर्ने गरिकन चुनावमा जाने हो नि उद्देश्य त। अब त्यो गर्दै नगरिकन जाने हो भनेदेखि अन्त यथास्थिति किन गएको त उही चिज हुनेमा भन्दाखेरि त्यो कुरालाई स्वीकार गर्नेलाई सरकारमा लिएर आउनु, किनभने भाँड्छ सरकारमा गएर के अरे उनीहरूले विरोध गर्यो भनेदेखि त बडा एक्सर्साइज भइरहेको छ, यहाँ ल्याउनु पनि परेको छ र आफ्नो समर्थन गर्नेलाई छानबिन यहाँ चाहिँ नि चलिरहेछ। किनभने हिजो वार्ता थियो राष्ट्रपति भवनमा, राष्ट्रपतिलाई टाउको दुख्यो, हस्पिटल जानुभयो, त्यहाँ वार्ता त हुन पाइनँ। तर चाहिँ त्यहाँ चाहिँ बाहिर चाहिँ आन्दोलन एकदम रडाकिएको थियो कुराहरू जेनजीहरूको भित्र केही गएका थिए। यो चाहिँ चुनेर चाहिँ त्यस्ता खालका मान्छेहरूलाई मात्रै लिफ्ट दियो। हामीले राखे जुन माग जेन्युन राखेका थिए नि, बाहिर बोलिरहेको थिए तिनीहरू। कमसेकम कानुन ऐनमा सुधार गरेर अब अख्तियारको चाहिँ नि प्रमुखलाई चेन्ज गरौँ, किनभने व्यथिति विसङ्गति कन्ट्रोल नियन्त्रण गर्ने छानबिन गर्ने भनेको त्यो निकायले हो। त्यसलाई चाहिँ नि त्यो निकायमा हिजो चाहिँ सरकारले चाहिँ प्लेसमेन्ट आफ्नो मान्छेलाई गरे हुनाले उनीबाट हुन सक्दैन, त्यहाँ परिवर्तन गरौँ होइन। यस्ता अन्य चाहिँ नि ठाउँहरूमा पनि जहाँ जहाँ चाहिँ आवश्यक छन्, हिजोको सरकारले मिसयुज गरेका मान्छेहरू जुन छन् तिनीहरूलाई रिप्लेस गरेर स्वतन्त्र निष्पक्ष काम गर्न सक्ने मान्छेको व्यवस्थापन गरेर ऐन नियमहरूलाई सुधार गर्नुपर्नेमा सहमतिको आधारमा गरेर त्यस पछाडि बल्ल अनि चाहिँ अब चाहिँ कस्तो खालको हुने का संरचना, कार्यकारी पावर सहितको जाने कि अध्यक्ष राष्ट्रपति या प्रधानमन्त्री होइन, सङ्घको परिकल्पना, यो सबै विषयमा माझेर एउटा चाहिँ कन्सेप्ट तयार गरेर बल्ल चुनावमा जाने हो नि यथार्थता। त्यो भन्ने मान्छेहरू बाहिर थिए हिजो, किनभने उनीहरूले त चाहिँ सुधारको कुरा ल्याउँछन् नि, यहाँ त सुधारै गर्नु छैन, जस्ता त्यस्तै लिएको थियो, फेरि उनीहरूलाई बुझाउनु छ। जसले पठाएको मान्छे हो त्यही मान्छे, जसलाई विस्थापित गरे हो उसैले पठाएको मान्छे हुनुहुने रहेछ उहाँ जस्तो देखिन्छ प्रचण्डको भनाइअनुसार। सुशीला कार्कीलाई केपीको सिफारिसमा भएको भन्दै हुनुहुन्छ। भन्दाखेरि यसबाट जस्टिस हुँदैन। देशलाई यो घाइतेहरूलाई यो यत्र मान्छे मरे त्यो लोकाचार्य होइन त्यस्ता कुराहरू मात्रै हुन्छ र एक्सन देखिन पर्यो नि, छैन। गर्दै गर्नुहुन्न, उहाँले बुझिसकेको छ।
त्यो हुनाले अब विकल्प सोच्न ढिलो भयो भन्ने जस्तो मलाई लाग्छ। या उहाँहरूले रवैया चेन्ज गरेर जस्टिस दिनेतर्फ उन्मुख भएर अगाडि बढेको देखिनु पर्यो, होइन? यदि त्यसो भने त हुन्छ नि। उहाँहरू गतिला मान्छे हो, नराम्रो मान्छे होइन क्या। तर चाहिँ के त भन्दाखेरि एक्सन र गतिविधि त झन् उल्टा भयो हुनाले नै यो असन्तुष्टिको कुराहरू हो। त अब यस्तै नै हो, उहाँहरू सक्ने होइन भनेदेखिबाट विकल्प खोज्न पर्यो, आर्मी चनाखो हुनु पर्यो, जेनजी चनाखो हुनु पर्यो। यति सारा कुरा बुझेर अब जस्टिस हुन्न भन्ने भइसकेपछि विकल्प खोज्न परेन। हिजो जस्टिस दिने भनेर उठाएर राख्नेले जस्टिस दिन्न, गर्नुपर्ने कर्तव्य गर्दैन भन्ने बुझिसकेपछि त्यसलाई चेन्ज गरेर अर्को विकल्प सार्न पर्ने स्थिति भयो, दबाब त्यहाँ दिन पर्ने स्थिति भयो। नत्र भने कुनै किसिमको चाहिँ मतलब यहाँ जस्टिस होला जस्तो देखिन्न। बडा चाहिँ नि आक्रोश भइराखेको छ, चारैतिरबाट आक्रोश, चारैतिरबाट आक्रोश, यहाँ चारैतिरबाट एकदम झुरमुरेर अवस्था देख्दैछु। यसले चाहिँ नि कतिलाई बढार्छ, यसले चाहिँ नि अब जस्तो अझ यसलाई नजरअन्दाज गरेर ललकारिरहेको केही मान्दैन, केही मान्दैन, छानबिनको पनि मान्दैन, त्यो गर्दैन। अब यत्रो घटना गराएर चाहिँ भागा भाग पुचर सेपेर गर्न पर्यो। पर्या मान्छेले आज आएर यस्तो ललकार्ने कुरा आएछ, भोलि फेरि जुरुक्कै उठ्यो भनेदेखि के गर्ला? त्यस्तालाई अब बाँकी राख्ला, होइन? त्यसो भए हुनाले अब यो नयाँ सरकारलाई पनि बढार्छ, किनभने उसले दिन सकेन नि, उसले दिन्छ जस्टिस भनेर ल्यायो, उसले दिन सकेन, अन्याय नै गर्छ, अन्यायीहरूको पक्ष लिन्छ भने उसले ड्युटी पुरा गरे भएर भएन। त्यो हुनाले त्यस्तो यथावत अवस्थालाई त किन चाहिएको थियो र यो विकल्प? उनी त थिँदै थिए त, होइन? उनीको सपोर्टमा काम गर्नलाई त यथावत रूपमा चुनावमा गएर उनीलाई स्थापित गर्नलाई हो भनेदेखि त यसको अर्थ के? यो सब कुराहरू आइराखेको छ। गर्न सकिने कुराहरूमा अनदेखा गरेर चल्या हुनाले मान्छेमा असन्तुष्टि बढेर गएको छ, होइन? मैले भने यथार्थ कुरा यही छ। त्यो भए हुनाले अब यतातिर उन्मुख हुनु पर्यो, सबै एकजुट हुनु पर्यो, सबै एकजुट हुनु पर्यो, सबै तबका। म त भन्छु यो युवा सङ्घ, वाइसिएल लगायतका सबै, किनभने भविष्य त उनीहरूको हो नि यार, युवाहरूको हो नि भविष्य। बुढाहरूले अगाडिकाले चाहिँ के अरे के त भन्दाखेरि बर्बादै गरेर लग्यो भने त्यसैमा मतियार बनेर चाहिँ आफ्नो पनि भविष्य बर्बाद गर्नुहुन्छ। अब आउने जेनजी युवाहरूले छोड्नेवाला छैन त्यो, भोलि छोड्दै छोड्दैन। अब देखिसक्यो, सबका चाहिँ नि दृष्टि खुलिसके, सारा के रहेछ भनेर भनेदेखिबाट अब आफ्नो लाइफ, आफ्नो भविष्य अलि सेक्योर गर्नको निम्तिमा अब भनौँ न हरेक पार्टीका पनि युवाहरूले त्यतातर्फ कतिपयको मत आएको देखाएको छु मैले, पुरानाहरूलाई साइड लगाएर अब हामीले अब कारवाही किनारा गर्नुपर्छ भन्ने बहस पैरवीमा कुराहरू ल्याएको देखाएको छु। भनेदेखि अरू अलिकति चाहिँ उचालिएका जति छन् नि, जसलाई प्रयोग गर्न सकिन्छ उनलाई प्रयोग गर्छन् व्यथिति गर्नेले, तिनले पनि बुझ्नु पर्यो। र अहिलेको जेनजीहरूको कुराहरू के हो, रियालिटी माग के हो, के हुनुपर्ने हो, कुन विकृति बढ्या छ, त्यसलाई सुधार कसरी हुन्छ, एकबद्धता सबैले गरौँ न। चाहे तरुण दल, नेवी सङ्घ, अनि युवा सङ्घ, वाइसिएल, होइन, जति छन् अनि अनेरा सोभियतदेखि अरू विभिन्न भातृ संस्थाहरू जति छन् नि, युवाहरू जति छन् नि, आउनु पर्यो। एक ठाउँमा आएर देशलाई निकास दिन पर्यो, देशलाई चाहिँ एउटा विकासको गतिमा लग्नलाई चाहिँ खाका तयार गरेर अगाडि बढ्नुपर्ने बेला भयो। अब चाहिँ गएर ढिलो गर्ने हो र अझै बुढाहरूको प्रयोगमा आइरहने, मतियार बनिरहने र उनीहरूले अभिष्ट के के गरेर चाहिँ देख्दा देख्दै त्यसलाई मलजल गरेर देशलाई बर्बाद गर्नेतिर लाग्यो भने आफ्नो भविष्य के हुन्छ? कहाँ छन् युवाहरू आज? कहाँ छन् आज युवाहरू? 80-90 लाख युवाहरू बाहिर जान परिरहेका छ, यहाँ वातावरण नभएर, होइन? यस्तो राम्रो सम्भावना भएको मुलुकमा आज चाहिँ नि गरेको भए आज चाहिँ नि विश्वका चर्चित, होइन, पहाडी मुलुक, ल्यान्डलक मुलुक चाहिँ स्विजरल्यान्ड आज कस्तो भएको छ, हुने रहन्छ र? अरूका त बालुवै बालुवा भएका, यिनी बगर भएका चाहिँ नि, अब यिनी दुबई चाहिँ नि, यिनीहरू त सिङ्गापुरहरू कस्ता भइसके, गरे के हुने रहन्छ र? यहाँ त नियतै खराब छ, भर्ने आफ्नो थैलो भर्ने, दोहन गरेर अनि देशलाई चाहिँ कुनै केही नदिने, यो नियत भएपछि कहाँ त बन्छ क्या? एउटै स्काई ब्रिज बनाउनु पर्यो भनेपछि वर्षौँ दिन लाग्छ यहाँ बाटो क्रस गर्ने, किन बदनियत छ, उनीहरूसित साँठगाँठ छ, अनि उनीहरूले पचासौँ काम ल्याएको छ, किन पुरा गर्छ त्यसलाई? यही त छ स्थिति, हर क्षेत्रमा तलदेखि माथिसम्म यस्तै स्थिति छ। त्यो हुनाले सजग हौँ, देश बर्बाद भयो, जनताले दुःख पायो, यस्तो सम्भावना भए मुलुक पछाडि पर्यो। सबैको बुद्धि फिरोस्, सबैले सोचौँ, यो सरकारले पनि या त गरिब पुर्याउने जमर्को देखाउनु पर्यो, होइन भने बाटो खोलिदिनु पर्यो।
रिजाइनेसन गर्नु पर्यो, नसकिने रहेछ भनेर विकल्प आउँछ अर्को। आर्मीले पनि त्यो खालको पहल गर्नु पर्यो, जेनजीले पनि त्यो खालको पहल गर्नु पर्यो। नतिजा दिन्न र यथास्थितितिर जान्छ भने त्यो गरेको यत्रो क्षति भएको के अर्थ भयो त? अझ उल्टो उनीबाट ललकारै माग्नु छ यार। यो देशले यो सरकारले गति लिएर आएको छैन। सबैलाई निराशा चाहिँ नि बढिरहेछ। अब आज म यति छलफल गर्दै बिदा हुन्छु। अर्को चरणमा फेरि गरौँला। नमस्ते, म देवीराम खनाल।